नमस्ते सबैलाई अनदर भ्लगमा। हामी अहिले ठ्याक्कै योसेमिटी पुग्नुभन्दा अगाडि एउटा भ्यू पोइन्टमा आइपुग्यौँ। अबको यहाँबाट उता गएपछि योसेमिटी भ्याली स्टार्ट हुन्छ। उता टाढा हामी हाफ डोम देखिरहेछौँ। अब 2 दिन यही योसेमिटी नेसनल पार्कभित्र हाइकिङ गर्ने, भ्यूहरू हेर्ने। 30 मिनट ड्राइभ गरेपछि हामी योसेमिटी भ्यालीभित्र पुग्छौँ। योसेमिटी भ्यालीभित्र गएपछि लगभग सबै त्यहाँ भ्यालीभित्रको सबै कुराहरू चाहिँ बिस्तारै देखाउनेछु। के छ त केटाकेटीहरू, रमाइलो भएको छ? Fresh air. यो योसेमिटी भ्यालीको म्याप हो। Valley view, Davis Elbow, El Capitan, त्यसपछि Yosemite Fall Trails, Curry Village, Valley Welcome Center त्यहाँ सेन्टरमा रहेछ। हामी अहिले योसेमिटी भ्यालीभित्र आइसक्यौँ। यत्रो ठुलो ढुङ्गाको पहाड, सबै ढुङ्गै ढुङ्गाको पहाड रहेछ। के रहेछ भने दामी ठाउँ, मनलाई नै एकदम आनन्द भयो। हामी अहिले ठ्याक्कै योसेमिटी फलमा आइपुग्यौँ। यो माथि देखेको चाहिँ अप्पर योसेमिटी फल हो भने यो तल देखेको चाहिँ लोवर योसेमिटी फल हो। दामी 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 देखेको, मनै लोभ्याउने दृश्यहरू। माथि जाने चाहिँ यताबाट हिँडेर जानुपर्ने रहेछ, यता पारीतिरबाट। हामी पनि अब यतैपट्टिबाट हिँडेर जान्छौँ होला। एकदमै झर्नाको चिसो पानी, चिसो हावा, माइन्डलाई यस्तो फ्रेस बनायो कि यस्तो अमेजिङ, यस्तो रिफ्रेस भयो। हो, लगभग रात पर्न लागिसक्यो। यहाँ मान्छेको भिडभाड अझै पनि त्यति नै छ। यो चिसो झर्नाको मन्द सेरेटोसँग यस्तो दामी लाग्यो, यस्तो रमाइलो। अझै हामी रम्दैछौँ, केटाकेटीहरू त्यहाँ खुसी हुँदैछन्। हामी अहिले सेकेन्ड डे टनेल भ्यूमा आइपुग्यौँ। अब टनेल भ्यूमा गएपछि हामी त्यसपछि यता ब्राइडल फलतिर जान्छौँ। ल सो यो चाहिँ योसेमिटी भ्यालीको टनेल भ्यू। योसेमिटीको यो टनेल भ्यू हो। यस्तो दामी नेचर, मनै लोभ्याउने। योसेमिटीलाई चाहिँ पिस अफ the heaven, स्वर्गको एउटा टुक्रा भनेर भनिन्छ। दामी, वाउ, कस्तो मनै आनन्द हुने खाले भ्यू, यस्तो दामी। ओ my God, अब यसलाई के भन्ने, यो नेचरसँग चाहिँ कसैले सक्दैन भनेको कुरा यही हो। यस्तो मनै शान्त आनन्द भइरहेछ। हामी अहिले ठ्याक्कै ब्राइडल बेल फलमा आइपुग्यौँ। यो चाहिँ ब्राइडल बेल फलको म्याप हो। अब हामी यो फल्स हेर्नलाई माथि जाने हो। हामी अहिले ब्राइडल बेल फलमा आइपुग्यौँ। पानीको फोहोराहरू हेर्नलाई चाहिँ उता माथिसम्म जानुपर्नेछ। हामी त्यहाँ माथि जाँदैछौँ। के छ त हरियाणा? ल हाई गर त। है।
योसेमिटी ब्राइडल भेल फल माथिल्लो त्यत्रो छाँगोतिरबाट फर्क तल झरेको यस्तो चट्टानै चट्टान। यहाँ मान्छेहरू टन्नै हेर्नलाई आइरहेछ। हाम्रो दुईटा केटाहरू यता माथितिर कतातिर थियो, ढुङ्गाले छेकेको गाडे। मान्छेहरू यसरी आउने क्रम जारी छ। एकदम चिसो। एलेक्स आऊ केटा हो। यो ब्राइडल भेल फलको ठ्याक्कै फेदीमा हो यो। एकदम चिसो सेरेटो आइरहेछ, एकदम रिफ्रेस हुने खाले। हामी भर्नल फलमा जानको लागि चाहिँ रेडी हुँदै लगभग अब 1 घन्टा चाहिँ हिँड्नुपर्छ हाइकिङ। पार्किङ नपाएर यस्तो पार्किङ लट फुल भएर कति बेर कुरियो। अब ढिलो ढिलो नै भयो, ढिलो ढिलो भए पनि केही छैन। ब्याग बोकेर यसरी हिँड्ने हो, टक टक ठक लगाएर हिँड्ने हो। भर्नल फल जानको लागि मिक्स ट्रेलमा हिँड्दै 1 hour, 1 hour, around 50 minutes walking. ल है, उकालो चढ्दै मिक्स ट्रेल। आमा छोरी त्यहाँ आइपुग्यो। ओहो ल ल है, कहाँ आइपुग्यो? भर्नल फलको तल्लो पार्ट। हामी अहिले ठ्याक्कै भर्नल फलको तल आइपुग्यौँ, फेदीमा भनौँ न। यहाँबाट चाहिँ ऊ त्यहाँ माथि जाने हो, त्यहाँबाट फल देखिन्छ। यो भर्नल फलमा जानले चाहिँ टक्क यो सिँढी सिँढी चढेर जानुपर्छ। लगभग हामी 40 मिनट्स हाइकिङ गरेर आउँदै केटाकेटीहरू अगाडि गइसकेको छ। यो भर्नल फलबाट टक्क देखेको यस्तो दामी, यस्तो रमाइलो भ्यू। यो चाहिँ भर्नल फल, दामी पानीको साउन्ड यस्तो दामी छ। यहाँबाट देखिने भ्युजहरू पनि एकदमै दामी, एकदमै रमाइलो, एकदमै सुन्दर। अझै हामी ऊ त्यहाँ माथि टपमा जान बाँकी नै छ। 5-7 मिनट जति यो सिँढी चढेर माथि गएपछि भर्नल फलको टपमा आइपुग्न लाग्यो। लगभग हामी 2 घन्टा हिँड्यौँ, 2 घन्टा उकालो चढ्यो। छोराछोरीहरू भएकोले अलिकति टाइम लाग्यो। हामी मात्रै भएको भए, केटा मान्छेहरू मात्रै भएको भए लगभग 57 मिनटमा 1 घन्टामा चाहिँ माथि आइपुग्छ। योसेमिटी भर्नल फलको टपमा आइपुग्यौँ। हौ दामी, यो एउटा के हो छोरो, पिस अफ हेभेन होइन, स्वर्गको एक टुक्रा, स्वर्गको एक टुक्रा माथि आइपुगे जस्तै क्या दामी। ल भर्नल फलको टपबाट देख्ने यो माथिको टपको भ्युज हो। यता माथि दुईटा दुईटा अग्लो अग्लो ठुल्ठुलो पहाडहरू छ। भर्नल फलको टपमा आइयो। हामी तलबाट हिँडेर आएको, यो बाटो हुँदै यता माथि
हेलो, हामी चाहिँ फर्क्यौँ।
हामी फर्क्यौँ।
इनर्जी बार खाँदै।
लगभग हामी 1 बजे उकालो चढेको, माथि भर्नल फलको टपमा पुगेर फर्किँदाखेरि अहिले टक्कै 4:30 भइसक्यो, 4:30 भइसक्यो। 1 2 3 4, लगभग 3.5 घन्टा लाग्यो। तल पुग्दाखेरि लगभग अब 4:45 नै हुन्छ। अझै 15 मिनट जति हिँड्न बाँकी नै छ। यस्तो दामी लाग्यो यो प्रकृतिको सुन्दर मनोरम दृश्यहरूले भरिएको ठाउँहरू, एकदमै रमाइलो लाग्यो। यो लाइफमा एकचोटि घुम्नै पर्ने ठाउँ हो योसेमिटी नेसनल पार्क। अनि यो नेसनल पार्कभित्र धेरै ठाउँहरू छ, कतिपय धेरै ठाउँहरू चाहिँ हाइकिङ गरेर जाने ठाउँहरू रहेछ। हामीले आज ग्लेसियर पोइन्टमा जाने भनेको ग्लेसियर पोइन्ट चाहिँ जानलाई भ्याएन। अब यता जाँदै टाइम बित्यो। यहाँ ऊ मेरो केटाकेटीहरू यहाँ कस्तो भयो त बर्नल फलको हाइकिङ? दामी भयो। एलेक्सले कस्तो भयो? फन भयो है? एक्सर्साइज भयो नि, good exercise, good for health होइन त? Let's go. योसेमिटीबाट फर्किने क्रममा हो अब। यहाँ चाहिँ वान वे ब्रिज रहेछ, त्यही भएर यो लाइटमा कुरेर बसेको। अब हामी यहाँबाट गएर चाहिँ लिभरमोरको प्रिमियम आउटलेटमा अलिअलि सपिङ गर्ने रे भन्ने कुरा भयो। त्यहाँ पुग्नलाई 2 घन्टा 41 मिनट लाग्छ। अनि त्यसपछि चाहिँ अब फर्केर घर जाने हो।